म पनि माया गर्ने बुवालाई, आमालाई माया गर्ने, अनि बुवालाई चाहिँ मैले स्याहार राखिरहेको थिएँ होइन। अब आज उहाँ चाहिँ 92 के पनि नभएको, आज त्यहाँ टिचिङ हस्पिटलमा लग्यो, भोलि बिहान त एक्सपायर हो गया। त्यो चाहिँ साह्रै नै मलाई चाहिँ दुःख लाग्यो।
दुःख लागेको। जस्तै केही नभएको मान्छे के अरे सकुशलै जस्तो मान्छे आज जस्तो सकुशल मान्छे भोलिपल्ट मृत्यु हुँदाखेरि चाहिँ तर एकदम सुखद मरण है म्याम।
त्यही त सुखद त सुखदै हो, तर हामीमा चाहिँ
त्यसलाई चाहिँ अब जस्तै कि कसरी पनि लिन पर्यो भनेदेखिको मैले चाहिँ मान्छे सधैँभरि बाँच्ने मान्छे त कोही पनि छैन, अजमरी त कोही पनि पाएको छैन, तर अब कसैलाई पनि दुःख नदिकन बित्नु भएको त सुखद मरण भनेर भन्न खोजेको चाहिँ त्यसरी।
छैन, अजम्बरी को हुन्छ छैन, त्यही पनि हो, त्यो चाहिँ हो।
तर दुःख त लाग्छ नै, आफ्नो बाबुआमा सधैँभरि आफैसँग होस् भन्ने त जसलाई पनि चाहना त भइहाल्छ।
अनि
त्यही पनि त्यसरी मृत्यु हुनु भनेको चाहिँ कमैको हुन्छ नि त। कसै कसैको यति धेरै दुःख हुन्छ, पीडा हुन्छ, हामी आफूलाई भन्दाखेरि पनि उहाँलाई कति दुखिरह होला, कति पीडा भइरह होला भन्ने पनि हुन्छ नि त।
हो नि,
त्यो स्टेजमा पनि जस्तै उठेर टोयलेटसम्म जान नसक्ने स्थिति हुँदाखेरि पनि सुती सुती पनि सबै थोक गरेर आफैले गर्न नसकेर अरूले गरिदिँदाखेरि पनि त्यो त उहाँहरूलाई जिन्दगी चाहिँ एकदम पीडादायी हुन्छ।
हो, त्यो जिन्दगी चाहिँ साह्रै नै पीडादायी त्यो त।
हामीलाई त कतिलाई त होला तर कतिलाई नहोला, तर उहाँहरू आफैलाई पनि कति धेरै, मेरो हजुरआमाको कि मम्मीको मम्मी त्यसरी नै कति 4-5 वर्ष बाँच्नुभयो, खुट्टा भाँचिया थियो यो नर्कल्दाखेरि, यो के भन्छ गेडी, यो गेडी फुस्किया भनेर भन्थ्यो, खुट्टै नचल्ने के।
ए ए ओहो, बर्बाद पेल्भिक बोन।
अनि त्यस पछाडि 5 वर्ष बाँच्नुभयो। अनि उहाँ आफै भन्नुहुन्थ्यो कि मलाई काल किन आउँदैन भनेर भन्नुहुन्थ्यो।
अरे शिव,
अनि त्यति बेला चाहिँ मलाई मान्छे चाहिँ यसरी कोही पनि बाँच्नु नपरोस्, बरु जहिले भए पनि एक दिन न एक दिन त जानै पर्ने चिज हो, राम्रैसँग त्यसरी गएको त राम्रै हो भन्ने टाइपको लागेको मलाई चाहिँ।
हो नि। मेरो बुवा चाहिँ अब बितेपछि अब म साथी जस्तै सँगै थियो, म त एक्लै भएँ भन्ने चाहिँ ज्यादै न्यास्रो भएको थियो मलाई कि। अनि त्यही भएर कान्छो भाइलाई आफूसँग राखेँ फेरि।
ए तर एट्याचमेन्ट कस्तो हुन्छ भनेदेखिको बाउ छोरीको चाहिँ एकदम धेरै नै ऊ हुँदो रहेछ है, सबैको धेरै मान्छेको के बाउ छोरी चाहिँ एकदम मिल्ने टाइपको त्यो जसको पनि हुँदो रहेछ कि जति जेसुकै भए पनि बाउ छोरा भन्दाखेरि बाउ छोरी नै धेरै मिलिराखेको देखिरहेको हुन्छु मैले।
हो, त्यो त हो। अनि मेरो बुवा चाहिँ मैले पिएचडी गरेपछि एकदम खुसी भएको के, अनि खुसी भएको, अनि उहाँको डाक्टरहरूले चाहिँ चेकअप गर्न आउँदाखेरि डाक्टर साहब यो छोरी मेरो पिएचडी पास छ भन्ने के।
ए
अनि मैले चाहिँ है के भनिरहेको त्यसो भनिराख्नु पर्दैन भनेर, अनि फेरि त्यो डाक्टरले उचालिदिने के, ठिक हो नि त, भन्नु त पर्छ नि भनिदिन्थ्यो, देख्यो भन्ने चाहिँ।
फेरि त्यो बुढाबुढी भइसके पछाडि चाहिँ कस्तो अर्कै खालको त्यो एट्याचमेन्ट एज अ मलाई केयर गरोस् भन्ने टाइपको खोज्नु हुँदो रहेछ कि।
हो
मैले बुढाबुढी धेरै मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ मलाई यसले अलिकति केयर गरिदियोस्, माया गरिदियोस् भन्ने चाहना हुँदो रहेछ नि त। त्यही भएको कारणले अनि मेरो मान्छे यस्तो छ भनेर सुनाउँदाखेरि चाहिँ हरेक कुराहरू हुन्छ भन्ने टाइपको त्यो सोचाइ, जस्तै बच्चा भएर जन्म्यो अनि फेरि पछि मर्ने बेला नि बच्चै भएर मरिन्छ भनेर भन्ने हुन्छ नि, त्यस्तै भएको होला नि त उहाँलाई पनि।
हो नि, हो। त्यही भएर अनि त्यस्तो किन भन्ने, मेरो अगाडि भन्दाखेरि मलाई अलिक अप्ठ्यारो लाग्ने कि भन्नुहुन्न भने डाक्टर सुनेछ भन्नु त पर्छ नि, पिएचडी गरेको पनि नभन्ने हो त भन्ने, उल्टा उचालिदिने के, अनि देख्यो भन्ने के, अनि भन्ने त्यस्तो के
तर त्यो बेला त गर्व गर्ने ठाउँ पनि हो एकदम धेरै म्याम, किनकि त्यति बेलाको जमानामा पिएचडी गर्ने मान्छे पाउनु भनेको त कमै हुन्छ नि, औँलामा गन्ने मान्छेहरू पाइन्छ नि त।
कमै थियो।
छोरी मान्छेलाई पढाउँदै पढाउँदैन थिए त्यो बेला त, कति स्कुल जानबाट वञ्चित भएर बस्ने मान्छेहरू पनि त कति छन् नि।
मेरो आमा के पढाउनेमा चाहिँ आमा असाध्यै, आमाले नि सबैलाई पढ पढ भन्ने के पढाउने। अनि अहिले पनि सिटिबिटीमा चाहिँ जान्छु होइन, अनि त्यहाँ अरू त्यो अरू सर म्याडमहरू हुन्छ नि, अनि ल ब्युटिसियनमा सबभन्दा धेरै पढेको नि उहाँ त भन्ने होइन। मलाई फेरि आफ्नो अगाडि भनेपछि चाहिँ एकदम अप्ठ्यारो लाग्ने के।
हो नि त। अब हामीले नै गर्व गर्ने ठाउँ जस्तै यस्तो म्यामहरू हुनुहुन्छ, यति धेरै पढेको, जस्तै कतिपय कुराहरूमा ब्युटिसियन भनेको त नपढिकन स्किल मात्र भएको मान्छे हो भनेर हेप्ने मान्छेहरू पनि छन्।
हो
अनि हामीले अब जस्तै राजेश्वरी म्याम जस्तो मान्छेहरू पनि त छन् नि त हाम्रो फिल्डमा, अनि अर्को रुस्का म्यामहरू पनि त हुनुहुन्छ नि, उहाँ त अब साइन्स ब्याकग्राउन्डबाट आउनुभएको नि त। जस्तै तपाईँ भयो, रुस्का म्याम भयो, अरू अरू पनि थुप्रै हुनुहुन्छ। कोही नर्स पढेर आउनु भएको छ, कोही डक्टर पढेर आउनु भएको छ।
हो
ब्युटिसियन फिल्डमा अहिले धेरै मान्छेहरू चाहिँ अरू अरू फिल्डको साइन्स ब्याकग्राउन्डबाट अरू अरू त्यति धेरै चर्चा नपाएको होला सायद, तर धेरै फिल्डबाट चाहिँ यो फिल्डमा पनि केही छ, राम्रो छ भनेर आउनु भएको छ नि त।
हो नि। अनि भन्ने के अब डबल एमए पिएचडी, किनभने म दुइटै विषय पढाउँथेँ क्याम्पसमा होइन, त्यो डबल भएकोले अनि त्यसो भन्ने के मलाई चाहिँ मेरो अगाडि भन्दा अप्ठ्यारो लाग्ने कि।
तपाईँको उसमा चाहिँ के सिटिभिटीको कुरा भइरहेछ, तपाईँ सिटिभिटीको कोअर्डिनेटर पनि, अनि सिटिभिटीको लेभल 2 को एक्जाममा चाहिँ किन लिखित चाहिँ नहुँदा पनि हुन्थ्यो र म्याम?
हजुर होइन, मैले त लिखित त चाहिन्छ भन्ने हो, म चाहिन्छ भन्ने पक्षमा हो म, किनभने अब अहिले पो उनीहरूले बन्द गरे नि त, पहिला त थियो नि त, लिखित थियो।
थियो, त्यही त अहिले बन्द हुनु पर्थ्यो र भन्न खोजेको। अनि बन्द हुँदाखेरि पनि जस्तै बन्द नगराएर त्यसलाई जस्तै 60 मार्क्समा पास थियो नि त, त्यसलाई चाहिँ 35मा राखेको भएदेखि त सबैलाई पास गराउन पनि त सकिन्थ्यो होला होइन?
हो सकिन्छ। त्यही भएर म चाहिँ अब स्किल प्लस एजुकेसन दुवै सँगसँगै चाहिन्छ भन्ने मान्छे हो त्यो विचारको। विदाउट स्किल फेरि मान्छेले चाहिँ अब त्यो सिप पनि त्यसको इम्पोर्टेन्स भिन्दै छ, त्यसको फिल्ड भिन्दै छ, त्यस्तै एजुकेसनको पनि आफ्नो ठाउँमा भिन्दै छ कि, त्यसै दुवै सँगसँगै जानुपर्छ भन्ने।
एक रथको दुई पाखुरा भने जस्तै होइन?
यस, किनभने त्यो पढेर पनि जानिन्छ। अब यो ब्युटी चाहिँ प्र्याक्टिकल धेरै गर्नुपर्छ होइन,
त्यसो त डक्टरहरूले पनि प्र्याक्टिकल बेसी गर्नुपर्छ नि त, नर्स स्किल हो नि त।
यस, त्यो पनि त स्किलै हो नि त, हो नि।
अब जस्तै पाइलट भयो, त्यो पनि पढ्नु त परिहाल्यो नि त।
हो,
तपाईँको त्यो भन्दा भन्दै पनि जस्तै एउटा सफल ब्युटिसियन बन्नको लागि चाहिँ तपाईँको अनुभवमा चाहिँ के हुन जरुरत छ त त्यसो भए?
एउटा इमान्दार हुनुपर्छ होइन, आफूले जुन प्रडक्ट युज गरिरहेछ त्यसमा चाहिँ इमान्दारिता देखाउनुपर्छ। र जुन सफल ब्युटिसियनको चाहिँ एउटा म के भन्छु भने जुन कस्टमरहरू आउँछ, क्लाइन्टहरू भनिन्छ होइन, क्लाइन्टहरू आइन्छ, उनीहरूलाई चाहिँ हामीले चाहिँ सेटिस्फ्याक्सन होइन, पुरा सन्तुष्टि दिएर खुसी पार्न सक्नु, त्यो पनि एउटा चाहिँ ब्युटिसियनको चाहिँ सफलता भन्छु म कि।
दायित्व।
अब ब्युटिसियनले चाहिँ अब आएको चाहिँ जुन क्लाइन्टहरू छ उनीहरूलाई चाहिँ चित्त बुझ्ने भएन होइन।
जीवन के जस्तो लाग्छ तपाईँलाई?
जीवन भनेको चाहिँ त्यस्तो चिज हो which you should enjoy के, इन्जोय गर्नु, आनन्द लिनुपर्छ आफ्नो जीवनबाट, सन्तुष्टि, आनन्द।
सन्तुष्टि भयो भनेदेखि त जिउनको लागि
आनन्द लिएपछि सन्तुष्टि भइहाल्यो, त्यो त्यसलाई मान्छु म।
स्वास्थ्य,
स्वास्थ्य पनि त मोस्ट इम्पोर्टेन्ट छ, विदाउट हेल्थ चाहिँ हामी के पनि इन्जोय गर्न सक्दैन नि त होइन। स्वास्थ्यले गर्दाखेरि हामी खान पनि सक्दैन, स्वास्थ्यले गर्दाखेरि हामी फ्रिली हिँड्न, मुभमेन्ट पनि गर्न सकिँदैन। त्यो एउटा मेन फ्याक्टर हो नि त हेल्थ।
ब्युटी
ब्युटी चाहिँ अर्को पक्ष हो कि हेल्थको, जस्तो एउटा सिक्काको दुईटा छ नि पक्ष होइन, पाटा जस्तो एउटा चाहिँ हेल्थ भयो, अर्को चाहिँ ब्युटी, दुवै इम्पोर्टेन्ट मान्नुपर्छ।
पाटा जस्तो, प्रेम,
प्रेम भनेको चाहिँ अलिकति यो चाहिँ साइकोलोजी र अलिकति भिन्नै विषय भयो कि, फिलिङ्समा आउँछ कि प्रेम भन्ने चाहिँ।
मृत्यु।
मृत्यु भनेको चाहिँ एकदम अपरिहार्य फ्याक्ट होइन, मान्छे चाहिँ जन्मेपछि अनिवार्य मृत्यु चाहिँ लिएर आएको हुन्छ।